नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। हेटौँडा कपडा उद्योगसँगै अस्ताएको एउटा शैक्षिक धरोहर इतिहासको पानामा सीमित, हजारौंको भविष्य उज्यालो बनाउने विद्यालय आज आफै अन्धकारमा। बुटवलको थोक बजारमा भेटियो विषादीयुक्त बोडी, 97% विषादी भेटिएको 120 केजी बोडी नष्ट, प्रयोगशाला एकाइद्वारा तरकारीमाथि कडा निगरानी। वर्षाले दाउन्ने खण्ड हिलाम्मे हुँदा पूर्व पश्चिम राजमार्ग अवरुद्ध, यात्रुको बिचल्ली, 14 किलोमिटर पार गर्न 6 घण्टा, हिलोका कारण सवारी साधन बीच बाटोमै अलपत्र। र नेपालगञ्जमा फुटपाथ निर्माणका लागि अवैध संरचनामाथि चल्यो डोजर। धम्बोझी कारकादो सडकमा 2 मिटरको फुटपाथ बनाइँदै असारभित्र काम सक्ने लक्ष्य। आजको प्रदेश समाचार सुरु गरौं हेटौँडा कपडा उद्योगसँगै शैक्षिक धरोहरको पनि इतिहास मेटिएको सम्बन्धी समाचारबाट। मकवानपुरको शैक्षिक इतिहासमा एक समय उज्यालो अक्षरले लेखिएको नाम हो हेटेक्स इङ्ग्लिस बोर्डिङ स्कुल। हेटौँडा कपडा उद्योगको पहलमा स्थापना गरिएको उक्त विद्यालय केवल शिक्षण संस्था मात्र नभई अनुशासन, गुणस्तर र आशाको प्रतीकका रूपमा चिनिन्थ्यो। तर उद्योग बन्द भएसँगै विद्यालय पनि इतिहासमा सीमित हुन पुगेको छ।
झण्डै 5 दशक पहिले स्थापना भएको मकवानपुरको हेटौडा स्थित हेटेक्स इङ्ग्लिस बोर्डिङ स्कुल खण्डहरमा परिणत भएको छ। विद्यालयले उद्योगमा कार्यरत करिब 1000 भन्दा बढी कर्मचारीका छोराछोरीलाई लक्षित गर्दै गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको थियो। अंग्रेजी माध्यममा सञ्चालन हुने विद्यालयमा सयौं विद्यार्थी अध्ययनरत थिए भने कपी, किताब लगायत शैक्षिक सामग्री उद्योगकै व्यवस्थापनबाट उपलब्ध गराइन्थ्यो। विद्यालयका संस्थापक प्रधानाध्यापक लक्ष्मी भक्त घिसिङका अनुसार सुरुमा 5 जना शिक्षकले विद्यालय सुरु गरेका थिए। स्रोत सीमित भए पनि प्रतिबद्धता बलियो भएका कारण विद्यालय जिल्लाकै नमुना विद्यालयका रूपमा स्थापित भएको थियो। संस्थापक प्रधानाध्यापक घिसिङका अनुसार टाढा टाढाबाट समेत विद्यार्थीहरू उक्त विद्यालयमा भर्ना हुने गर्दथे।
हेटेक्स इङ्ग्लिस स्कुलको चाहिँ म 2043 सालदेखि चाहिँ प्रको रूपमा काम गरेँ। 2057 सालसम्म त्यो उद्योग धराशी भएपछि यो ऊ पनि भयो। अनि हामी पहिला चाहिँ 4-5 जना शिक्षकहरू थियौँ। त्यति बेला विद्यार्थी पनि 150-200 थिए, पछि गएर 500सम्म पुगेको छ विद्यार्थीहरू। अनि त्यो विद्यार्थीलाई लानलाई उद्योगले बस उपलब्ध गराएको थियो। एउटा बस बजार जान्थ्यो, बजारबाट उता नवलपुरसम्म जान्थ्यो। एउटा बस चाहिँ यता कमाने साइड जान्थ्यो। र त्यो कमाने साइडमा जाने बसमा चाहिँ बच्चालाई समाउने ऊ पनि थिएन।
उद्योग परिसरभित्रै सञ्चालन हुने भएकाले सुरक्षित वातावरण, दक्ष शिक्षक र व्यवस्थित पठन पाठनले विद्यालयलाई छोटो समयमै उत्कृष्ट बनाएको थियो। हेटेक्स केवल पढाइको केन्द्र नभई अनुशासन, नैतिकता र जीवन उपयोगी शिक्षाको पाठशाला समेत थियो। तर समयसँगै हेटौडा कपडा उद्योग आर्थिक सङ्कट, व्यवस्थापन कमजोरी र राजनीतिक हस्तक्षेपका कारण बन्द हुँदै गयो। उद्योग बन्द भएसँगै विद्यालयको आर्थिक आधार कमजोर बन्यो। शिक्षक कर्मचारी विस्थापित भए, विद्यार्थी संख्या घट्दै गयो र पुनर्जीवनका लागि कुनै ठोस पहल नहुँदा अन्तत विद्यालय बन्द हुन पुग्यो। प्रधानाध्यापक घिसिङका अनुसार उद्योग बन्द भएपछि विद्यालय पनि टिक्न सकेन। यसको असर केवल एउटा संस्थामा मात्र होइन, समग्र शिक्षामा पर्यो। उनका अनुसार हेटेक्समा अध्ययन गरेका धेरै विद्यार्थी आज विभिन्न क्षेत्रमा सफल भए पनि उनीहरूको आधार त्यही विद्यालय थियो। पूर्व विद्यार्थीले उद्योग र विद्यालय पुनः सञ्चालनमा ल्याउनु पर्ने माग गरेका छन्। उद्योग र शिक्षा सँगै चले मात्रै राष्ट्रको भविष्य बलियो हुने भन्दैछ हेटेक्स इङ्ग्लिस बोर्डिङ स्कुल। स्मृतिमा मात्र बाँचेको पूर्व विद्यार्थी विनोद ढकालको भनाइ छ।
अध्ययन गर्दै थियो। सिक्समा पुग्ने बेलामा चाहिँ ठ्याक्कै अब यो विद्यालय बन्दको अवस्था पुगिसकेपछि यहाँबाट चाहिँ ड्रप आउट हुनु परेको कन्डिसन थियो। एउटा दुःखद क्षण हो त्यो चाहिँ। यस्तो त्यो प्रसङ्ग चाहिँ के हो भने जस्तै हेटौँडा कपडा उद्योगको कर्मचारीहरूको विद्यार्थीहरू चाहिँ यस विद्यालयमा अध्ययन गर्न पाउने सेवा जुन दिइएको थियो, त्योसँगै यस स्कुलको चाहिँ तपाईँको विद्यार्थीको लागि सञ्चालन गरिएको क्यान्टिन अथवा अझ स्पेसल्ली भनौँ कपडा उद्योगको जुन त्यहाँ कर्मचारी खाने क्यान्टिनको जुन त्यो बाल्यकालको मेरो अविस्मरणीय क्षण हो, जुन खानासँग चाहिँ आज पनि त्यो स्वादले चाहिँ मलाई रिकल गराउँछ।
उद्योग र शिक्षाको सहकार्य कति महत्त्वपूर्ण हुन्छ भन्ने उदाहरण हो यो हेटेक्स विद्यालय। तर उचित संरक्षणको अभावमा यस्तो नमुना संस्था आज इतिहासमा सीमित बन्न पुगेको छ। स्थानीयवासीका अनुसार उक्त विद्यालय केवल संस्था मात्र नभई एउटा शिक्षाको आशाको दियो समेत थियो, जुन आज हराएको छ। हेटेक्स बन्द हुनु केवल एउटा विद्यालयको अन्त्य मात्र होइन, यो राष्ट्रको शैक्षिक सम्भावनामाथि परेको गहिरो चोटका रूपमा समेत लिइएको छ। प्राईम टेलिभिजनका लागि मकवानपुरबाट दीक्षांश खड्काको रिपोर्ट।
अब बुटवलमा हरियो बोडीमा अत्याधिक विषादी फेला परेको समाचार। बुटवलको थोक बजारमा बेच्न राखिएको हरियो बोडीमा अत्याधिक मात्रामा विषादी प्रयोग गरेको भेटिएको छ। बुटवल कृषि उपज थोक बजार केन्द्रमा पुगेको हरियो तरकारी तथा फलफूलको नमुना संकलन गरी परीक्षण गर्दा चितवनबाट गएको बोडीमा अत्याधिक मात्रामा विषादी प्रयोग भएको पाइएको हो। विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला एकाइ बुटवलले थोक बजारमा हरियो बोडीको नमुना परीक्षण गर्दा अत्याधिक मात्रामा विषादी भेटिएपछि नष्ट गरेको जनाइएको छ। बुटवल उपमहानगरपालिकासँगको समन्वय गर्दै विषादीयुक्त 120 केजी बोडीलाई डम्पिङ साइटमा लगेर नष्ट गरिएको हो। हरेक दिन थोक बजारमा आउने तरकारी तथा फलफूलको बिहानै विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशालाले नमुना संकलन गरी परीक्षण गर्दै आएको छ। परीक्षण गर्दा चितवनबाट आएको हरियो बोडीमा विषादीको मात्रा अत्याधिक पाइएपछि नष्ट गरिएको विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला एकाइ बुटवलले जनाएको छ। बोडीमा अर्गानोक फस्फोरेस्ट समूहको विषादी 97% भेटिएपछि नष्ट गरिएको प्रयोगशाला एकाइले जनाएको छ।
दैनिकी जसो हामी 9, 10, 11, 12 यस्तै स्याम्पलहरू चेक गरिरहेको हुन्छौँ। अब अहिले जुन कुराहरू अफ सिजन उत्पादन हुन्छ, सिजनभन्दा पहिले आउने कुरा अनि सिजन सकिएपछिको कुराहरूमा चाहिँ अलिकति विषादीहरू त्यसमा भेटिन्छ। आज चाहिँ तने बढी, अब यसको सिजन चाहिँ आउँदैछ। यसमा चाहिँ अब उहाँहरूले विषादी राख्नुभयो अनि विषादी चाहिँ पर्खिनुपर्ने समय हुन्छ, त्यो पर्खिनुपर्ने समय चाहिँ उहाँहरूले कुर्नु भएन। जस्तो विषादीहरूको वेटिङ पिरियड हुन्छ, त्यो वेटिङ पिरियड चाहिँ उहाँहरूले नकुरेर आज विषादी राख्नुभयो, भोलि टिप्नुभयो अथवा पर्सि टिप्नुभयो, कति दिनको वेटिङ पिरियड थियो, अनि बजारमा ल्याउँदा चाहिँ विषादी यहाँ ट्रेसहरू भेटियो यसमा।
प्राविधिकहरूका अनुसार विशेष गरी अफ सिजनमा उत्पादन गरिएका तरकारीमा बढी विषादी भेटिने गरेको छ। किसानले विषादी प्रयोग गरेपछि कुर्नुपर्ने समय पूरा नगरी बजारमा पुग्दा यस्तो समस्या देखिने गरेको प्रयोगशालाको भनाइ छ। प्रयोगशाला एकाइका अनुसार 0 देखि 35% सम्मको विषादी अवशेष उपभोग योग्य मानिन्छ भने 35 देखि 45% सम्म पुगेमा केही दिन क्वारेन्टाइनमा राखेर पुनः परीक्षण गरिन्छ। तर 45% भन्दा माथि पुगेमा भने त्यस्ता तरकारीलाई अनिवार्य रूपमा नष्ट गरिने गरिएको छ। विश्रामपछि स्वागत छ। अब सडक चिप्लो हुँदा दाउन्ने क्षेत्रको सडक खण्डमा सवारी ठप्प भएको समाचार। पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाउन्ने क्षेत्रको सडक खण्डमा सवारी सञ्चालनमा समस्या भएको छ। वर्षाका कारण सडक हिलाम्मे हुँदा यातायात सञ्चालनमा असहज भएको प्रहरीले जनाएको छ। हिलाम्मे सडकमा असहज रूपमा सवारी सञ्चालन हुँदा लामो जाम हुने गरेको छ, जसका कारण यात्रुहरू घण्टौं जाममा बस्न बाध्य छन्। सडकमा हिलो हुँदा उकालो र ओह्रालोमा ठूला सवारी उकालो उक्लन नसकेपछि यातायात अवरुद्ध भएको हो। बुटवल नारायणगढ सडक विस्तारका क्रममा दाउन्ने अहिले सडक ढलान गर्ने काम भइरहेको छ। सो ठाउँमा हरेक वर्ष दोहोरिने समस्या समाधानका लागि आवश्यक पहल नहुँदा यात्रुले 7 वर्षदेखि समस्या भोग्दै आएका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालयका अनुसार राजमार्ग चिप्लो भएर बिहान 7 बजेदेखि राजमार्ग अवरुद्ध भएको हो। सवारीको लामो जाम भएकाले दाउन्ने खण्डको 14 किलोमिटर पार गर्न 6 घण्टा भन्दा बढी समय लाग्ने गरेको छ। पूर्व पश्चिम राजमार्ग हुँदै पूर्व पश्चिम हिँडेका सयौं सवारी साधन दुम्कीबास र बर्दघाटमा रोकिएका छन्। अब नेपालगञ्जमा फुटपाथ निर्माणका लागि अवैध संरचना हटाएको समाचार। बाँकेको नेपालगञ्जको मुख्य सडक क्षेत्रमा फुटपाथ निर्माणका लागि अवैध संरचना हटाउन थालिएको छ। सुर्खेत रोडको धुम्बोझी चोकदेखि कारकाँदो चोकसम्म नालीको किनारबाट 2 मिटर फुटपाथ निर्माण थालिएको छ। फुटपाथ निर्माणका साथै वृक्षारोपण समेत गर्ने योजना अनुरूप काम अघि बढाइएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले फुटपाथ प्रतिक्रमण गरी बनाइएका अवैध संरचनामाथि डोजर चलाएको हो। अवैध संरचना हटाउन सूचना जारी गरे पनि अटेर गरिएपछि डोजर चलाएर संरचना हटाउन थालिएको नगरपालिकाले जनाएको छ। नगरस्तरीय तथा प्रवर्धनात्मक कार्यक्रम अन्तर्गत धम्बोझी चोकदेखि काँदो चोकसम्म र आयल निगम चोकदेखि सरोजनी अस्पताल हुँदै साझा चोक जाने बाटोमा 2 मिटर चौडा फुटपाथ निर्माण तथा वृक्षारोपण गर्ने योजना अनुसार काम अगाडि बढेको हो।
यो अहिले जुन हामीले साइट क्लियर गर्दै गरेका छौँ, यो फुटपाथको योजना नेपालगञ्ज उपमहानगरपालिकाको धम्बोझी चोकदेखि कारकाचौक चोकसम्म 2100 मिटर र नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 20 आयल निगमदेखि दक्षिण सरोजिनी हस्पिटल हुँदै राधा चोकसम्मको लगभग 390 मिटरको फुटपाथ योजना रहेको छ। जुन फुटपाथ योजना बन्दैछ त्यो हामीले सडकको नालाको किनारबाट 2 मिटर चौडाइ हुने गरी अपाङ्ग मैत्री फुटपाथ बनाउँदै गरेका छौँ। र यसै मार्फत म के भन्न चाहन्छु भन्दाखेरि सबै घरधनीहरूलाई यो जुन ठुल्ठुला बिल्डिङहरू छन् त्यसका स्ट्रक्चरहरू पनि रहेको हुनाले यथाशीघ्र ती स्ट्रक्चरहरूलाई आफैले नगरपालिका लगाइदिएको चिनोभित्र रहेर चाहिँ सबै भत्काइदिन हुन अनुरोध गर्दछु।
फुटपाथ निर्माणका लागि निर्माण कम्पनीले 2,07,79,000मा ठेक्का सम्झौता गरेको छ। सम्झौता अवधि अनुसार असार 20 गतेसम्म निर्माण सम्पन्न गरी सक्नुपर्नेछ। अब कञ्चनपुर कारागारमा कैदीबन्दीबीच झडप भएको समाचार। कञ्चनपुर कारागारमा कैदीबन्दीबीच झडप हुँदा 5 जना घाइते भएका छन्। कञ्चनपुर प्रहरीका अनुसार बुधबार दिउँसो भएको झडपमा दुवै पक्ष गरी 5 जना कैदीबन्दी घाइते भएका हुन्। घाइते हुनेमा शुक्लाफाटा नगरपालिका 7 का 23 वर्षीय ओमप्रकाश घरेडी, शुक्लाफाटा 11 का 19 वर्षीय भुवननाथ, 26 वर्षीय भुवन एर, कञ्चनपुरकै भीमदत्त नगरपालिका 7 का 25 वर्षीय आयुष बम र बेलौरी नगरपालिका 8 का 26 वर्षीय राजु दमाई रहेका छन्। बुधबार दिउँसो 12 बजेतिर कैदीबन्दीबीच एक आपसमा झैझगडा हुँदा होहल्ला गालीगलौज बढ्दै गएर झडपको स्थितिमा पुगेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। बुधबार झडप गर्ने समूहबीच यसअघि पनि झडप भएको थियो। प्रहरीका अनुसार घाइतेहरू लागु औषध र चोरी मुद्दामा कैद सजाय भोगिरहेका बन्दी हुन्। उनीहरूको महांकाली प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। विश्रामपछि स्वागत छ। अब सप्तरीको राजविराज भारदह सडक स्तरोन्नतिको माग गरेको समाचार। सप्तरीको राजविराज भारदह सडक स्तरोन्नतिको माग गर्दै तोपा बजारमा स्थानीयले प्रदर्शन गरेका छन्। बुधबार स्थानीयले निर्माणाधीन क्षेत्रमा अत्याधिक धुलो उडेको भन्दै सडक अवरुद्ध गरेका हुन्। चैत महिनाको सुक्खा मौसमसँगै चलेको तीव्र हावाहुरीका कारण सडक क्षेत्रमा अत्याधिक धुलो उड्दा ठूलो शास्ति भोग्नु परेको स्थानीयको गुनासो छ। निर्माण कार्य भइरहेका बेला सडकमा नियमित रूपमा पानी नछर्किँदा धुलोको समस्या झन बढेको स्थानीयको भनाइ छ। दिनहुँ सयौं सवारी साधन सञ्चालन हुने उक्त सडक खण्डमा धुलोका कारण यात्रु, चालक र पैदल यात्रीले शास्ति खेप्दै आएका छन्। धुलोले वातावरण प्रदूषण बढाउनुका साथै स्वास्थ्यमा समेत नकारात्मक असर पारेको स्थानीयको भनाइ छ। आक्रोशित स्थानीयवासीले सडक अवरुद्ध गर्दै निर्माण कम्पनीले तत्कालै धुलो नियन्त्रणका लागि नियमित रूपमा पानी छर्कने व्यवस्था गर्न माग गरेका छन्। सडक डिभिजन लहानले समयमै ध्यान नदिँदा समस्या झन जटिल बन्दै गएको उनीहरूको गुनासो छ। सडक डिभिजन कार्यालय लहानले 23 असार 2079मा शाह इन्जिनियरिङ कन्स्ट्रक्सन प्रणालीसँग 25,71,46,000 रुपैयाँमा 2 वर्षको म्याद राखेर ठेक्का सम्झौता गरेको थियो। तर सडक निर्माणको काम ढिलाइ हुँदा स्थानीयले धुलो र हिलोको समस्या झेल्दै आएका छन्। अन्त्यमा भोजपुरको हतुवागढीमा पोखरी संरक्षण गरिएको समाचार। भोजपुरको हतुवागढी गाउँपालिका 1 स्थित थलथले पोखरीको संरक्षण तथा स्तरोन्नति गरिएको छ। जलस्रोत संरक्षण र पर्यटन प्रवर्धनलाई सँगै पोखरीको महत्व अघि बढाउने उद्देश्यका साथ पोखरीको संरक्षण गरिएको हो। प्राकृतिक स्रोतको दिगो व्यवस्थापन गर्दै स्थानीय स्तरमा आर्थिक विकासमा समेत टेवा पुर्याउने लक्ष्यले पोखरी संरक्षण गरिएको गाउँपालिकाले जनाएको छ।
जलस्रोत संरक्षण र पर्यटन प्रवर्धनलाई अघि बढाउने उद्देश्यका साथ भोजपुरको हतुवागढी गाउँपालिकाले पोखरीको संरक्षण अभियान थालेको छ। गाउँपालिकाले हालै मात्र वडा नम्बर 1 स्थित थलथले पोखरीको संरक्षण तथा स्तरोन्नति गरेको छ। विगतका वर्षदेखि स्थानीयका लागि पानीको महत्वपूर्ण स्रोतका रूपमा रहेको थलथले पोखरी पछिल्लो समय संरक्षण अभावका कारण जीर्ण बन्दै गएको थियो। पोखरीको आवश्यकतालाई मध्यनजर गर्दै वडा कार्यालय र गाउँपालिकाको साझेदारीमा संरक्षण कार्य सुरु गरिएको वडाध्यक्ष कुमार विष्टले बताए।
यसलाई चाहिँ अलिकति व्यवस्थापन गर्न सकियो र यसको चाहिँ अलिकति पानीलाई एकीकृत गरेर एक ठाउँमा भेला पार्न, पोखरी बनाएर भेला पार्न सकियो भने तपाईँको चाहिँ यो एउटा भोलिको लागि एउटा पिकनिक खाने स्थल हुने, तर एकदम शुद्ध पानी धारा पनि छ। त्यस कारणले हामीले यहाँ पटक पटक यहाँ धेरै पटक यहाँ नयाँ वर्षमा यसमा पिकनिक खान आउने जाने मान्छेहरू धेरै वर्ष यो वर्षैपछि यो पिकनिक खान चाहिँ यो यहाँ आएर बसेर हामी गाउँपालिकाको टिमै पनि एक साथ एउटा नयाँ वर्षमा हामीले पिकनिक यही यो थलथले पोखरीमै खाएका छौँ। त्यस कारणले यो त्यस्तो खालको पर्यटन पनि बनाउन सकिन्छ, यसलाई चाहिँ एउटा पिकनिक स्पट पनि बनाउन सकिन्छ। यसलाई भोलि यसलाई वरिपरि चाहिँ फुलबारी बनाएर गार्डन राखेर चाहिँ यो चाहिँ एकदम पर्यटन क्षेत्रलाई यसलाई पनि एउटा जोड्न सकिन्छ भनेर हामीले यसलाई पटक पटक वर्षमा पहिलो वर्ष तपाईँको 3,50,000, त्यसपछि 1.5 लाख, अनि यो गए साल मात्रै 4,47,000को बजेट चाहिँ छुट्याएर यसलाई हामीले यो पोखरीको चाहिँ यसलाई एउटा वालसँगै लगाएर पानी जम्मा गर्ने गरेका छौँ। हाम्रो घोरेटार बजारमा व्यक्तिगत पानीको मुहानहरू पनि दुई तिनवटा चारवटा मुहान चाहिँ यहीँबाट लगेको, यहीँ मुनिबाट लगेको हुनाले यो पानी चलाइदियो भने तलका मुहान सुक्ने र यो पानी जम्यो भनेदेखि चाहिँ यो पानीले गर्दा माथिको चिस्यानले गर्दा तल पानी आइरहने हुनाले यो पानी चाहिँ तपाईँको अत्यन्तै महत्त्वपूर्ण पानी छ।
थलथले पोखरी जोर आहाल सङ्खाम चुली पदमार्ग नजिकै पर्ने भएकाले यसको रणनीतिक महत्व अझ बढेको छ। पछिल्लो समय यो पदमार्ग आसपासका क्षेत्रहरूमा आन्तरिक पर्यटकको आकर्षण बढ्दै गइरहेको सन्दर्भमा थलथले पोखरीलाई पनि सोही मार्गको महत्वपूर्ण गन्तव्यका रूपमा विकास गर्न थालिएको हो। पदमार्गमा निस्कने पर्यटकका लागि यो स्थान विश्राम, अवलोकन र प्राकृतिक सौन्दर्यको अनुभूति लिन उपयुक्त स्थल बन्ने विश्वास गरिएको छ। गाउँपालिकाले आगामी दिनमा यस क्षेत्रलाई थप व्यवस्थित र आकर्षक बनाउन विभिन्न योजना अघि बढाउने गाउँपालिकाले जनाएको छ। स्थानीय समुदायको सहभागितामा संरक्षण र प्रवर्धनलाई निरन्तरता दिने गाउँपालिकाले जनाएको छ।
गाउँपालिकाले अघिल्लो वर्षतिरको नीति कार्यक्रममा पनि विभिन्न वडाहरूमा आकाशे पानी सङ्ग्रहण गर्ने पोखरीहरू बनाउने भनेर केही पोखरीहरू हामी निर्माण पनि गऱ्यौँ र खास गरिकन यो पछिल्लो पटक वडा नम्बर 1 मा रहेको यो पथमार्गको नजिक रहेको थलथले पोखरी जुन थियो, आहाल थियो त्यो पहिले, त्यसलाई पोखरीको रूप दिने कुरा चाहिँ हामीले खास गरिकन नम्बर 1 त्यो अब पर्यटकीय पथमार्ग नजिक भएको हुनाले पनि त्यसलाई एउटा आकर्षक बनाउन सकियो भने त्यो राम्रो हुन्छ भन्ने पनि हो। अर्को कुरा चाहिँ यो पोखरी बनाएपछि चाहिँ यसबाट चाहिँ मतलब सामान्यतः हिउँदो मासमा सिँचाइ पनि गर्न सकियोस् थोरै मात्रामा भने अर्कोतिर चाहिँ यसले चाहिँ पानी चाहिँ निरन्तर त्यसको मुनतिरको मुहानतिरको पानीहरू चाहिँ नसुकोस् भनेर पनि यो चाहिँ खास गरिकन पर्यावरणसँग, वातावरणसँग र पर्यटनसँग जोडेर यो पोखरीको चाहिँ हामीले पुनर्निर्माण र अलिकति मर्मत सम्भार गर्ने काम गरेका।
प्राकृतिक स्रोतको दिगो व्यवस्थापन गर्दै स्थानीय स्तरमा आर्थिक विकासमा समेत टेवा पुर्याउने उद्देश्यले पोखरी संरक्षण थालिएको गाउँपालिकाले जनाएको छ। थलथले पोखरीको संरक्षणले केवल एक जलस्रोत जोगाउने मात्र नभई सामाजिक र पर्यावरणीय विकासमा समेत सकारात्मक प्रभाव पार्ने देखिन्छ।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। हेटौँडा कपडा उद्योगसँगै अस्ताएको एउटा शैक्षिक धरोहर इतिहासको पानामा सीमित। हजारौँको भविष्य उज्यालो बनाउने विद्यालय आज आफै अन्धकारमा। बुटवलको थोक बजारमा भेटियो विषादीयुक्त बोडी। 97% विषादी भेटिएको 120 केजी बोडी नष्ट। प्रयोगशाला एकाइद्वारा तरकारीमाथि कडा निगरानी। वर्षाले दाउन्ने खण्ड हिलाम्मे हुँदा पूर्व पश्चिम राजमार्ग अवरुद्ध। यात्रुको बिचल्ली 14 किलोमिटर पार गर्न 6 घण्टा। हिलोका कारण सवारी साधन बीच बाटोमै अलपत्र। र नेपालगञ्जमा फुटपाथ निर्माणका लागि अवैध संरचनामाथि चल्यो डोजर। धम्बोजी कारकाँदो सडकमा 2 मिटरको फुटपाथ बनाइँदै असारभित्र काम सक्ने लक्ष्य।
प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।